छातीमा मुख भएको शिर पनि नहुँदा नामाक भन्दै रहेको। चार चार कोससम्म पुग्ने गई अति बलिया दीर्घ बाहु भएको। राक्षस थियो तहाँ एक बसी बसिकन सब हातले खैँची खान्या। त्यसैका बाहुबिचमा रघुपति पर्दा रोकियो मार्ग जान्या। राक्षसले घेरिएको बुझिकन रघुनाथ भन्छन् भाइलाई, हे लक्ष्मण आज देख्यौ अब बिच परियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन यी सुनिकन बिन्ती ताही लक्ष्मणजी गर्छन्। हे नाथ क्या डर छ यसको, दुई भाइ दुई हात काटिदिउँ यही झर्छन्। यति बात गरी हात दुवै सहजामा काटी खसाल्या जसै। राक्षसले पनि हात किर्या जब तहाँ आशा राजा मान्यो तसै। सोध्यो आज म वीरका पनि सहज हातै खसाल्यौ यहाँ। को हौ क्या मनमा लिएर वनमा डुल्छौ छ जानु कहाँ। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी। सुन्यो राम भनी तहाँ र मनले चिन्या यिनै हुन् हरि।
ठाकुरजी कन चिनी खुस अधिक भई विस्तार आफ्नो गर्यो। हे नाथ आज चिन्या हजुर कन यहाँ पाएर सब बात टर्यो। ब्रह्मादेखि अवध्या पाई वरदान गन्धर्व हुँदा पनि राम्रो छु भनी गर्व भो र ऋषिता साह्रै नराम्रा भनी। हाँस्या केही र अष्टवक्र ऋषिले राक्षस भएस् लौ भनी। पहिले श्राप गरिदिया पछि त फेर मुक्ति बताया पनि। राक्षस भइकन फिर्दथे मरिसले श्री इन्द्रजीले हर्या। ब्रह्माको वरदान थियो र मजिया इन्द्रादि सब छक पर्या। सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खुब दया आयो इन्द्रजीमा र खान कन मुख छाती बिसेदी गया। चार कोस तलाक समाउन भनी लामा त हातै दिया। सो हात आज गिराई बक्सनु भयो यही तलाक यी थिया। जस्तो मुक्ति ती अष्टवक्र ऋषिले पहिले बताया त त्यस्तो ठिक भयो यी हात गिरी गया मुक्ति त पाए। क्या बात धन्य रहेछु आज म प्रभु आशा गर्या थिएँ जति। रातो दिन रत्न थियो चरणको भइगयो शरणको गति। खाडल खुब गहिरो खनेर उसमा यो देह मेरो धरी। पोली भस्म गराई बक्सनु हवस् जान्छु म संसार तरी। सीता पावनको उपाय बिनती गर्ने छु साँचो गरी। भन्या यो बिनती सुन्या र हरिले पोली दिया खाक गरी। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले खुस भइदिया वर पनि। भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परमधाम अनि। हे नाथ सीताजी मिल्न अब तिमी सबरी छन् जहाँ ताहीँ जाऊ। साह्रै भक्ति छ तिम्रा चरण कमलको तापा तिनका छुटाऊ। यति बिन्ती जगन्नाथ सीता गरी जब धाम त्यो गयो राम फेरि। आश्रममा पहुँची दर्शन सबरिकन दिया खुब कृपा राखी हेरी।
आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। सकभरको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरिन्। हे नाथ, हीन कुलकी स्त्री जाति म गरिब जान्दिन तिम्रो स्तुति। आधार मात्र फगत छ यही चरणमा, यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुको आज्ञा मनैमा लिई। कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुरमा दिई। पूजा नित्य हजुरको गरी यहाँ ख्वामी बसेकी थिया। हे नाथ, आज दया भयो हजुरको प्रत्यक्ष देखिलिया। क्याले आज बहुत प्रसन्न हुनुभयो, कुन कर्म मैले गया। योगीका मनले नभेटी सकने मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कह्या। उच्च नीच स्त्री र पुरुष विचार दिन म त खुस हुन्छु भक्ति भया। नौ साधन कि त भक्ति छन् ती नौमा पहिलो त सत्सङ्ग हो। पहिलो साधन पो भयो पनि भन्या बाँकी रहेका तिजो। आठ साधनहरू हुन् ती त क्रमसितै मिल्छन् असल सङ्गले। सतको सङ्ग भया सबै बनि गया क्या हुन्छ ती सङ्गले। सतको सङ्गत भइरहेकी दिन दिन म उपर भक्ति ठुलो भएकी। सज्जनको सङ्ग पाइकन सब गुणमा पार पहुँची गएकी। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफै आई। दिया दर्शन र पायौ तिमी अधम भया पाउँथ्यौ क्या मलाई। मुक्ति भो आज तिम्रो अब फजित छुट्या खुसी भई आज जाऊ। मेरी सीता कहाँ छन् खबर यदि भए त्यो पनि सब बताऊ। हुकुम जसै सुनिथिन् तब ताही बिन्ती गर्दथिन् क्या बताऊ। सर्वव्यापी हजुरले बुझी त नसकिने एकरती छैन ठाउँ। साँचो बिन्ती गरायो तर पनि नरको आज यो रूपधारी। आज्ञा भो त म बिन्ती पनि हजुर विषय गर्छु काला उपचारी। सीता लङ्का विषय छिन् अब त हजुरले भेट सुग्रीवलाई। बक्स्यास जाओस् ती गर्जन जति जति अरू काम बिल्कुलै पारलाई। पम्पा भन्या तलाउ पनि नजिक हुन्या ऋष्यमुख पर्वतैका। टाकुराइमाथि बस्छन् अति फजिती सही दिन बिताई सधैँका। बालीको डर हुनाले तहीँ बहुत बस्या बाली जाँदैन ताहाँ। बालीलाई नजानु भनिकन छ श्राप सब गर्या बिन्ती यहाँ। सुग्रीवसित मित्यारी गर्छु सब काम हुन्या छ सीता पनि। मिल्निन् आज म देह खाक गरी यहाँ पोल्छु नजिक भई भनी। बिन्ती पारी चिता विषेपछि सरी त्यो देह सब खाक गरिन्। ठाकुरको यति भक्तिले ती सबरी संसार सागर तरिन्। क्या दुर्लभ रघुनाथ खुसी हुन गया जातकी अधम भई पनि। श्रीरामका अघि देह छाडिकन पार पहुँचिन् सहजमै तिनी। ब्राह्मण भइकन भक्ति गर्दछ भन्या उसका त झन् क्या कुरा। जो कोही पनि भक्ति भो पनि भन्या योगी ती हुन्छन् पुरा। हे लोको रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या। यो जानिकन कामधेनु सरीका राम नाम मनैमा लिन्या। क्या गर्छौ अरू मन्त्र तन्त्रहरूले छोडेर सब राममा।
तनमनलाई अवश्य जान मनले सार मिल्छ यही काममा।